ल आज म एकदम प्रत्यक्ष नजिकबाट यहाँहरूलाई आज 29 गतेको अपडेट है, केरुङ रसुवा गढी नाकाको चिनियाहरूले आफ्नो तर्फ धमाधम काम अगाडि बढाइरहेको छ। अलिकति बाढीले पनि साथ दिएको छ, पानी अलिकति रहेको छ केही दिन यता, धेरै काम अगाडि बढाएको छ उनीहरूले। अब यो ब्याङ्क प्रोटेक्सनको काम पनि लगभग लगभग आधी बनाए र पुरानो पुलको बेसलाई पनि मर्मत गर्दैछन्। अब पुरानो पुलकै मास्तिरपट्टि केही मिटर मास्तिरपट्टि उनीहरूले बेली ब्रिजको लेआउट गर्नेवाला छन् र यता वारीपट्टि पनि तर्नेवाला छन्। सायद सम्भवतः अब 15 दिनभित्रमा उनीहरूले बेली ब्रिजको लागि पनि फाउन्डेसन अन्यतिर लाग्छन् होला। अहिले मुख्यतया आफ्नो क्षेत्रमा प्रोटेक्सन गर्नमा लागेका छन्, किनभने यसपटकको बाढीले चिनियातर्फ पनि धेरै नोक्सान गरेको छ र धेरै ठुलो क्षति गरेको छ। नेपालतर्फ पनि त्यस्तै भएको छ। त्यही र आफ्नो क्षेत्रमै बढी उनीहरूले प्रायोरिटी दिएको छन्। अहिले सेटेलाइट म्याप लेआउट गरेर उनीहरूले नेपालतर्फ के के काम गर्ने भनेर सरसल्लाह गर्नलाई पनि पठाएका छन्। सम्भवतः घाम लाग्यो र पानी परेन भने यो हप्ताभित्रमा केही एचिभमेन्ट हुन्छ, केही ठोस कामहरू देखिन्छ अबको 10 दिनमा। नेपालतर्फ चाहिँ खासै केही भएको छैन। रोडहरू पनि खनेर चाहिँ बाटो खुल्ने वातावरण भएको छैन। अब नेपालको त्यस्तै छ, के गर्ने। यता नाकामा चाहिँ नि क्षति भएकोतिर त अब प्रधानमन्त्री र गृहमन्त्री आएर 4-5 मिनट बसेर फोटो खिचेर गए, कसैलाई सोधपुछ पनि गरेनन्। हामी यहीँ थियौँ, आफ्नै सेनामेना लिएर आए, फोटो खिचे गए, उनीहरूको कार्यकर्ताले घेरे, सेल्फी खिचे गए। अब त्यो बाहेक सम्बन्धित मन्त्रालयले विस्तृत अध्ययन गर्ने, के कसो क्षतिको चाहिँ विवरण लिने केही गरेको छैन र स्थलगत निरीक्षण पनि कसैले गरेको छैन। सायद अब चिनियाहरूले अलिकति पुलको दायाँ बायाँ अलिकति वारीपट्टि पनि ब्याङ्क प्रोटेक्सनको काम गर्ने भनेर सेटेलाइट म्यापमा लेआउट गरेको पठाएका थिए सिडिओ साहबलाई। त्यही कुरोको निरीक्षण अस्ति गरियो सबै मिलेर। अब हाम्रो तर्फ पनि उनीहरूले केही नगरी नहुने कुराहरू चाहिँ गरिदिनेवाला छन्। त्योभन्दा पहिले आफ्नो पक्ष नै उनीहरूले मजबुत गरेर बल्ल यो बेली ब्रिजको काम सुरुवात गर्ने छाँटकाँट देखिएको छ। उता पारिपट्टि चिनिया पक्ष पनि धेरै ठुलो नोक्सान भएको छ। अब बाटै पुरिएर उनीहरूले चाहिँ 8-9 फिट चाहिँ पुरेर गाडी सञ्चालन गरेको हो। त्यो क्रममा कति बाटोमा भएका ट्रकहरू पुरिएको थियो, त्यो निकाल्यो उनीहरूले। र सुन्दैछु हिजो हरेक डुबेको गाडीलाई 50 लाख क्षतिपूर्ति पनि दिने रे भनेर अस्पष्ट रूपमा कसैबाट मैले सुनेको थिएँ। दिन्छन् उनीहरू त धनी देश हो, अब नेपाल जस्तो गैर जिम्मेवार छैन, दिन्छ उनीहरूले, दिएर पनि राखेको सधैँ पनि। ल आजको अपडेट 29 गतेको यो छ है, रसुवागढी केरुङ नाकाको।